दियो बालौँ कुलको नाममा शान्ति हुन्छ सबैको घर घरमा। श्रद्धालु भक्तजन जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएको छ। नयाँ कार्यक्रममा आइसकेको छु म हरि बोहरा। सर्वप्रथम जय होस् टेलिभिजनमा स्वागत छ। चिसो चिसो मौसमको न्यानो अभिवादन टक्राउँदै जहाँ रहनुभएको छ, जुन ठाउँमा रहनुभएको छ, जय होस् टेलिभिजन हेरेर बस्नुभएको छ, धेरै धेरै जय होस् टेलिभिजनमा स्वागत छ। आजको विषयवस्तु महत्त्वपूर्ण विषयवस्तु लिएर हजुर सामु आएको छु। श्रद्धालु भक्तजन, 2081 साल मङ्सिर महिनाको 26 गतेदेखि बृहत कार्यक्रम 2081 मङ्सिर महिनाको 30 गते समापन हुनेछ। उक्त कार्यक्रममा साल कलश यात्रा अनि होम हवन, पितृदोष ग्रह गोचरका पूजा, लागु लगन हटाइने, काम्ने र छोप्ने रोगको उपचार गर्ने यो पावन अवसरमा तपाईँ अनि तपाईँको परिवार नछुट्नु नि। आजै जय होस् टेलिभिजनलाई हेर्नुहोस्, बगेको नम्बरलाई एकैछिन ब्रेक रोक्नुहोस् अनि सिधै टेलिफोन गर्नुहोस्, नाम टिपाउनुहोस्, हाम्रो कार्यालयमा आएर समस्याको समाधान गर्नुहोस्। अब लागि विषयवस्तुमा कुल पूजामा यो काम अनिवार्य गर्नु। जुन कुल पूजाको अवधिभित्रमा 15 कुरा अनिवार्य गर्नुहोस्। जसको कुल पूजा आइरहेको छ, कुल पूजाको अवधिभित्र 15 कुरा अनिवार्य गर्नु। जुन दाजुभाइको वंशमा कुल पूजा आएको छ अनिवार्य गर्न पर्ने। यदि यो काम नगर्नाले ठुलो हानि, नोक्सान, बाधा र अवरोध अनि समस्या उत्पन्न हुन सक्छ। श्रद्धालु भक्तजन, विषयवस्तु अति महत्त्वपूर्ण छ। अब नम्बर 1 देखि बुदागत हिसाबले 16 नम्बरसम्म जान्छु। स्किन नगरिकन भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। लागौँ नम्बर 1मा। नम्बर 1मा रहेको छ, कुल पूजामा कोही आउँदाखेरि कसैलाई पनि खाली हात नपठाउनु। अर्थ कुल पूजा भइरहेको छ, कुल पूजा भव्य रूपमा भएको छ, विधिगत रूपले कुलको पूजा भएको छ भने घरमा आएका, पूजामा निमन्त्रणा आएका आउन पाहुना सबैलाई सम्मानपूर्वक केही खानेकुरा दिएर र हजुरले केही प्रसाद हातमा दिएर मात्रै बिदा गर्नुहोला। यो कुरो अनिवार्य जान्नुहोला। लागौँ नम्बर 2मा, कुल पूजा गरेको दिन रातभरि बत्ती बल्नुपर्छ। अखण्ड दियो बाल्न नसके भने जुन दिन कुल पूजा गर्नुभएको छ त्यो दिन रातभरि कुलको नाममा दियो बालिदिनु भयो भने अनगिन्ती फल प्राप्त हुन्छ, सोचे आँटे चिताएको कुरा पुग्छ। नम्बर 3मा, कुलको पूजा गर्दाखेरि बिहान उठेर नुहाइधुवाइ गरेर शुद्ध भएर नुहाइधुवाइ गरिसकेपछि मात्रै फुल टिप्नु होला। माला उन्ने काम, जल ल्याउने काम, जे काम गर्नुहुन्छ नुहाइकन कुनै पनि काम नगर्नुहोला। लागौँ 4 नम्बरमा, कुल पूजा गर्नुभन्दा अगाडि माछा मासुलाई वञ्चित गर्नुहोला। फेरि हाम्रो त बलि नै बोकाको बलि हुन्छ भन्नुहोला। यसमा के हो भन्दाखेरि ठिक छ, बलि पूजा गर्नुहुन्छ, तपाईँको परपूर्वकालदेखि रीतिरिवाजदेखि चलेको धर्म संस्कार संस्कृति परपूर्वकालदेखि गरेको छ, ठिक छ, तर पूजा भइसकेपछि खानु आफ्नो ठाउँमा रह्यो। तर पूजा गर्नुभन्दा अगाडि नै माछा मासुलाई प्रयोग गरेर पूजापाठ गरिन्छ भने यहाँ कुनै पनि कार्य सिद्धि हुँदैन। यो कुरा बुझौँ। पूजापाठ गरिसकेपछि आफ्नो श्रद्धा हो, आफ्नो मनले जे भन्छ त्यही भन्नुहोला, मैले केही भनिनँ। नम्बर 5मा, कुल पूजाको अवधिभरिमा कोहीसँग नरिसाउने, कोहीसित झगडा नगर्ने, शान्त वातावरणले आनन्दले आफ्नो कुलको पूजा गर्ने, सबैसँग राम्रो मिठो बोलेर झै झगडालाई कन्ट्रोल गरेर मात्रै कुलको पूजा गर्ने, झै झगडा गर्नु हुँदैन। नम्बर लागौँ 6मा, आफूभन्दा ठुलोलाई मान सम्मान, जस्तै गुरुदेवहरू, पुरेत, बुबा, हजुरबा, ठुलोबा सबैलाई मान्न पर्ने ठाउँमा मान्ने, कुलको पूजा गर्ने। नम्बर 7मा लागौँ, बासी खाना नखानु होला। जसले कुल पूजा गर्छ कुल पूजाको अवधिभरि बासी खाना नखाने, ताजा खाना खाने, एक साग खाने, एक साग नखाने, कुलको नाममा के व्रत बस्ने। लागौँ 8 नम्बरमा, जो महिनरी भएका छन् आमा दिदीबहिनीबाट टाढा रहने, घरमा कोही हुनुभयो भने उहाँहरूलाई अलिकति केही पर राख्ने र आफू सतर्क रहने, टच नगर्ने, छुट्टै ठाउँमा बस्ने र घर सफा सुन्दर पवित्र रहने, महिनरी भएका छोरी मान्छेबाट टाढा रहने। लागौँ नम्बर 9मा, जुवा तास खेल्दै नखेल्ने। कुलको पूजाको अवधिभरि जुवा तास नखेल्ने, हल्ला नगर्ने, शान्तपूर्वकले समय सान्दर्भिक काम गर्ने र केही समय फुर्सद भयो भने कुलको भजन कीर्तन लगाउने, शान्तपूर्वकले बसिबक्सेला। लागौँ 10मा, अरूको नचाहिने कुरा नगर्ने। कुल पूजाको अवधिभरि अरूको च्यो चर्चा नगर्ने, शान्त रहने, आनन्दले चाहिँ बस्ने र नचाहिने कुरा पनि नगर्ने, झुटो कुरा पनि कुलको पूजा अवधिभरि बोल्दै नबोल्नु होला। अघि पछि पनि बोल्न मिल्दैन, तैपनि कुलको पूजामा त झुक्केर पनि नबोल्नु होला, ठुलो पाप लाग्छ। कसैको पनि भेदभाव नगर्ने, जस्तै घरमा आएका साधु सन्त महन्त माग्ने, नचिनेको मान्छे आए पनि टिको टाला लगाइदिने, प्रसाद अनिवार्य खाऊ भनेर थोरै जे जति हुन्छ प्रसाद र टिको लगाइदिनु होला।
कुल पुजाको अवधिमा श्रद्धालु भक्तजन घर वरिपरि फोहोर कति पनि हुनु हुँदैन, सुन्दर पवित्र हुनुपर्छ र घर बिहान बेलुकै पुष्पहास कुलको पूजा अवधिभरि पुष्पहास फोहोर भन्ने कतै हुनु हुँदैन र कुलको पूजा अवधिभरि बिहान र बेलुका घरमा धुप धुवार बलेन भने कुल कहिले पनि खुसी हुँदैनन्। धुप धुवार बाल्ने, घरलाई सफा र सुन्दर बनाउने। भ्यान्टा भयो, टमाटर भयो, लौका भयो, यस्ता चिजलाई नखाने होला, यो चिजलाई वञ्चित गर्नु होला। जब तपाईँ कुलको केमा व्रत बस्नुभएको छ, कुलको उपासना गर्नुभएको छ, अमिलो कम खाने, पिरो कम खाने, कुलको पूजा अवधिभरि चिल्लो कम खाने, नुनलाई एक पटक खाने, दुई पटक नखाने। तपाईँले गर्नुपर्ने नियम के हो त भन्दाखेरि कुल पुजाको अवधिभरि मूल दियो एकदम ख्याल गर्ने र कुलको मूल धामीले भनेका कुरा नियम पालना गर्ने, कुलको मूल पूजाले भनेको कुरा नियम पालना गर्ने, दाजुभाइ वंश अवधिभरिमा आफूले गर्न लागेका कुराहरू एकदम महत्त्वपूर्ण ढङ्गले गरिदिनु भयो, विधिपूर्वकले गरिदिनु भयो भने कार्यमा सफलता होइन, उन्नति र प्रगति, कुलको आशीर्वाद बर्सिन्छ, कार्यमा सफलता हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा पनि सिद्ध रहन्छ, बाह्रमष्ट कुल सदा सर्वदा दाहिने रहन्छन्। कुल पुजाको अवधिभरिमा के गर्न हुन्छ, के गर्न हुँदैन, 15 कुराको महत्त्वपूर्ण जानकारी। यो कुरो जान्नै पर्ने, यो कुरो बुझ्नै पर्ने, नत्र जिन्दगीभर कुल दोष लाग्न सक्छ। विषयवस्तु महत्त्वपूर्ण गहन विषयवस्तु छ। श्रद्धालु भक्तजन भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। दुःख कष्ट पीडाको एकमात्र सहयात्री टेलिभिजन जय होस् टेलिभिजन, हजुरको साथमा म हरि बोहरा। अब हामी भक्तिमय सङ्गीतका साथमा कार्यक्रम गर्दैछौँ। उक्त कार्यक्रमको तयारी जय होस् टेलिभिजनमा भव्य तयारी छ। फुटेजहरू हामीले देखाइरहेका छौँ। पालको पूर्ण तयारी रहेको छ, कुपिण्डाका पूर्ण तयारी रहेका छन्, बलिहरीका पूर्ण तयारी रहेका छन्, भक्तजनको ओहोर दोहोरको क्रम पनि तीव्र गतिमा जारी छ। कार्यक्रम अति महत्त्वपूर्ण छ, एकदमै ख्याल गर्नुहोला र भिडियो हेर्नुहोला, यो पावन अवसर नछुटाउनुहोला भन्दै क्यामेराम्यानमा बहिनी भगवती आशाज्यूलाई धन्यवाद। म हरि बोहरा पनि बिदा हुन्छु। रक्षा गर भगवतीका।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।